ओके, हेलो नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा हामीले रहेर चाहिँ विशेष गरी थर्ड इयरको हाम्रो इक्जाम सकेर बस्नुभएको भाइ बहिनीहरूका लागि चाहिँ हामीले जानकारी दिन गइरहेका छौँ। अबको तपाईँको नेक्स्ट हाम्रो जुन जर्नी छ त्यो चाहिँ के गर्ने हो त भन्ने विषयमा रहेर सम्पूर्ण जानकारी दिँदैछौँ। विशेष गरी तपाईँले चाहिँ अब लाइसेन्सिङ इक्जाम दिनुपर्छ जुन चाहिँ हाम्रो नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले लिनेछ, त्यो कुरा हजुरहरूलाई पनि अवगत नै होला। र अर्को कुरा भनेको चाहिँ धेरैजनाले तपाईँको चाहिँ यो एनएचपिसीको लाइसेन्सिङ इक्जामिनेसनको लागि चाहिँ के गर्नुभएको छ त भन्दाखेरि चाहिँ आफ्नो थर्ड इयरको चाहिँ यो रिजल्ट आउला अनि बल्ल चाहिँ म सुरु गर्छु भनेर धेरैजनाले पर्खिनु भएको होला। तर हजुरहरूले के गरिराख्नु भएको छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट समय जुन छ त्यसलाई चाहिँ खेर फालिराख्नु भएको छ। पहिलो कुरा यो जानकारी गराउन चाहेँ, किन भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको चाहिँ कुनै पनि काम इनिसिएसन गर्नको लागि त्यसको एउटा स्पेसिफिक राइट टाइम तपाईँले पर्खेर बस्नुहुन्छ भने तपाईँको एउटा मात्र चिज हुन्छ, त्यो भनेको के हो त तपाईँ ढिलो हुने हो है त, अथवा तपाईँको चाहिँ आफ्नो महत्त्वपूर्ण समय तपाईँले गुमाउने हो। त्योदेखि बाहेक अरू फाइदा केही पनि छैन तपाईँलाई। त्यसो हुँदाखेरि पहिलो मेरो रिक्वेस्ट सबैजना तपाईँको साथीहरूलाई के छ त भन्दाखेरि चाहिँ अहिलेबाट नै तपाईँ के छ त पढ्न थाल्नुहोस्। किन भन्दाखेरि चाहिँ जति धेरै हजुरले चाहिँ पढ्नुहुन्छ, जति पटक तपाईँको रिभाइज गर्न सक्नुहुन्छ, जति धेरै तपाईँको चाहिँ सिलेबस कभर गर्न सक्नुहुन्छ, त्यति पछि तपाईँलाई के हुन्छ सजिलो हुन्छ। अर्को भनेको के हुन्छ त जति पटक हामीले रिपिटेसन गर्छौँ त्यति के हुन्छ त रिटेन्सन पनि हुन्छ है त। त्यही भएर रिपिटेसन इक्वल्स टु रिटेन्सन भन्ने कुरा तपाईँले पढ्नुभएको होला कम्युनिटी हेल्थमा है। भनिसकेपछि पहिलो रिक्वेस्ट के छ त जो तपाईँको सुतेर बस्नुभएको हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो रिक्वेस्ट, उठ्नुहोस्, जाग्नुहोस्, टेबलमा बसेर पढ्न थाल्नुहोस्। किनभने तपाईँको चाहिँ समय तपाईँको यति छ यति छ अथवा तपाईँको रिजल्ट आउला अनि रिजल्ट आइसकेपछि बल्ल तपाईँ म उठेर चाहिँ पढ्न थाल्छु भनेर सोच्नु भएको छ भने पछाडि तपाईँ ढिलो मात्र हुने हो, अरू केही पनि हुने होइन है। अर्को कुरा तपाईँलाई थाहा छैन धेरै कुरा त है त, मैले धेरै कुरा भन्नु पर्दैन। लाइसेन्सिङ इक्जामिनेसन नभइकन के हुन्छ त भन्नु तपाईँले लोकसेवा पनि गर्न पाउनु भएन, अथवा फर्दर स्टडीको लागि तपाईँको इक्विभ्यालेन्सीको लागि पनि तपाईँ गर्न एप्लाई गर्न पाउनु भएन, जब पनि तपाईँ के छ त लाइसेन्स बिना दिने छैनन्। अर्को भनेको के छ त लाइसेन्स नभइसके पछाडि तपाईँको चाहिँ यो थर्ड इयर पढेको छु भनेर तपाईँले मान्यता चाहिँ हुनेवाला छैन। त्यसो भइसके पछाडि तपाईँको चाहिँ नेपालको चाहिँ एउटा रेजिस्टर्ड हेल्थ प्रोफेसनल हुनको लागि के चाहियो त हजुरलाई भन्दाखेरि हातमा चाहिँ एउटा एनएचपिसीले दिने एउटा सर्टिफाइड तपाईँको चाहिँ के छ त हेल्थ प्रोफेसनल हो भनेर तपाईँको दिनको लागि एउटा लाइसेन्सिङ इक्जामिनेसन एपियर भइसके पछाडि बल्ल के हुन्छ त हाम्रो हातमा चाहिँ लाइसेन्स आउँछ। त्यो लाइसेन्स लिनको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ राम्रोसँग प्रिपेरेसन गर्नु पऱ्यो। अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, लाइसेन्सै पास हुन चाहिँ ठुलो कुरा चाहिँ होइन साथीहरू है, यो कुरा माइन्डमा राख्नुहोस् है। लाइसेन्सै पास हुन ठुलो कुरा छैन, तर ठुलो कुरा अथवा तपाईँको महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि लाइसेन्स गरिसके पछाडि के गर्ने त। अब धेरैको अधिकांश तपाईँको चाहिँ 90% सोच के हुन्छ त भन्नु त लोकसेवातिर जाने हुन्छ। अब लोकसेवा पढ्नुहुन्छ भनिसकेपछि अथवा लोकसेवाको लागि तयारी गर्नुहुन्छ भने पछाडि लोकसेवाको सिलेबस र लाइसेन्सको सिलेबस बिल्कुलै फरक हो त होइन साथीहरू। अलमोस्ट अल के छ भने अलमोस्ट अल लाइसेन्सको सबै तपाईँको लोकसेवामा चाहिँ के छ रिलेटेबल छ। अरू एक्स्ट्रा केही कुराहरू तपाईँको लोकसेवामा अलिक बढी छन्, त्यो कुरा थाहा छ हजुरलाई पनि। तर के छ त लाइसेन्समा पढेको सम्पूर्ण कुराहरू तपाईँलाई लोकसेवामा चाहिन्छ भने पछाडि अहिले किन तपाईँ हात बाँधेर बसिराख्नु भएको छ त भन्ने मेरो प्रश्न हो है त। त्यसो हुँदाखेरि चाहिँ अहिलेबाट नै पढ्न मजाले थाल्नु पर्यो, टुप्पी कसेर पढ्नु पर्यो है त, बुझ्नुभयो त। अर्को कुरा भनेको चाहिँ हामी तपाईँलाई एचए अफिसियलबाट विशेष गरी तपाईँलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ लाइसेन्सिङ इक्जाम पास गरिसके पछाडि चाहिँ तपाईँहरूको यात्रा के हो त, करियर काउन्सिलिङ भन्छ नि जुन है त। अब त्यसो तपाईँको चाहिँ भेग नबनाउनुहोस् त्यो टर्मलाई, तर के छ भन्दाखेरि चाहिँ फर्दर तपाईँले चाहिँ के गर्नुहुन्छ त, लोकसेवातिर जाँदा हजुरलाई उपयुक्त होला कि अथवा फर्दर स्टडीमा के हुनसक्छ, अब ब्याचलर इन फार्मेसी हुनसक्छ, ब्याचलर इन पब्लिक हुनसक्छ, कसै कसैको सोच एमबिबिएस गर्ने पनि हुन्छ। हेर्नुहोस्, एमबिबिएस गर्नको लागि पनि तपाईँको चाहिँ के के गर्नुपर्छ सम्पूर्ण कुराहरू तपाईँको इच्छुक साथीहरूलाई चाहिँ हामी मजाले गाइड गर्छौँ है त। यो कुरा हजुरले बुझ्नु पऱ्यो। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् त, how to prepare for licensing exam भनेको छ। अब हामी जान चाहन्छौँ कता त भन्दाखेरि चाहिँ यो लाइसेन्सिङ इक्जामको तयारी हामी कसरी गर्ने त। अर्को एउटा तपाईँको प्रश्न मैले तपाईँलाई सोधेँ है त, अहिले भर्खरै जो तपाईँको थर्ड इयर सकेर बस्नुभएको छ उहाँहरूले कुनै पनि तयारी नगरिकन चाहिँ लाइसेन्सिङ इक्जामको तपाईँको जुन हाम्रो परीक्षा छ यो तपाईँले पास गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ अलमोस्ट अलले के गर्नुहुन्छ तपाईँको चाहिँ पास गर्न सक्नुहुन्न। यो कुरा चाहिँ ग्यारेन्टेड हो। किन भन्दाखेरि चाहिँ जुन थर्ड इयरसम्म तपाईँले पढ्नुभयो, first year, second year, third year, अधिकांश कुरा तपाईँले बिर्सिनु भएको छ। पहिलो कुरा त हजुरहरूको के छ त रिभिजन चाहिँ जिरो छ। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि तपाईँको जुन पढ्ने एउटा तपाईँको चाहिँ मोडालिटी छ त्यो चाहिँ के छ त कम्प्लिट थ्योरी छ, एमसिक्युज भन्ने तपाईँको चाहिँ छैन, एमसिक्युज प्र्याक्टिस तपाईँहरूको हुँदैन। अर्को भनेको चाहिँ के छ त लाइसेन्सिङ इक्जाममा तपाईँको चाहिँ सोध्ने खालको प्रश्न अलिकति भिन्न हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सम्पूर्ण कुरालाई हेर्दाखेरि चाहिँ लाइसेन्सिङ प्रिपेरेसन फेज भनेको एउटा यस्तो फेज हो जहाँ के हुन्छ त तपाईँले 3 वर्षसम्म पढ्नुभएको सबै कुरालाई एकपटक मजाले रिभिजन गर्ने र फर्दर तपाईँको चाहिँ के गर्नु छ लोकसेवा भनिहालेँ मैले अथवा फर्दर स्टडी, त्यसको लागि एउटा बेस्ट सेटअप गर्ने बेला चाहिँ एउटा बेस्ट समय चाहिँ हो। त्यसो हुँदाखेरि चाहिँ हजुरले लाइसेन्सिङ प्रिपरेसन टाइम चाहिँ यसलाई चाहिँ मजाले के छ त सिलेबसले सक्नु पऱ्यो। ल जस्तै मानिलिनुहोस्।
भोलिको दिनमा तपाईँले चाहिँ के गर्नुभयो त प्राइभेटमै पनि जब गर्नुभयो, ल म तपाईँको चाहिँ लोकसेवातिर जानु अथवा मेरो आफ्नै छ क्लिनिकहरूमा म काम गर्छु भन्नुहुन्छ भने पछाडि त्यो एउटा स्ट्रङ बेस त चाहियो होला नि। हजुरले जुन तपाईँको first year second year third इयरमा पढ्नुभएको छ त्यो अलमोस्ट 80% कुरा त तपाईँ के छ भन्नु त तपाईँलाई काम लाग्ने प्र्याक्टिकल्ली चाहिने कुराहरू छ नि त। भने पछाडि तपाईँको बेस पनि त एउटा स्ट्रङ चाहियो कि चाहिएन भन्नुहोस् त। भने पछाडि कुनै कुरालाई नछुटाइकन तपाईँले पढ्न पर्छ। कुनै एउटा सानो टपिक छुटाउनु भयो भने के हुन्छ त भोलिको दिनमा तपाईँले काम गरिरहँदा तपाईँलाई नै गाह्रो पर्न जान्छ। त्यसो हुँदाखेरि चाहिँ यो लाइसेन्सिङ सिलेबस जुन छ तपाईँको त्यसलाई चाहिँ मजाले तपाईँले पढ्नुपर्ने हुन्छ है। अर्को कुरा सेल्फ स्टडी गर्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ, तर सेल्फ स्टडीका पनि केही के छ त च्यालेन्जेसहरू हुन्छन्। जस्तै तपाईँको चाहिँ के छ त डेली पढ्न पर्यो, अर्को कुरा कतै मिस्टेक भयो कि त्यसलाई ट्र्याक गर्नु पर्यो, अर्को कुरा भनेको सिलेबस कम्प्लिसन गर्नको लागि माइन्डमा के हुनु पर्यो एक प्रकारको तपाईँको चाहिँ कम्प्लिट एउटा प्लान हुन पर्यो। अर्को कुरा के छ त फिजिकल क्लास र अनलाइन क्लास म तपाईँलाई कम्पेयर गरेर भन्न चाहन्छु, एकैचोटि पर्खिनुहोस् है त। ल अर्को कुरा भनेको चाहिँ pass rate of NHPC licensing exam भनेर तपाईँले आफैले पनि हेर्नुहोस् एकदमै न्यून छ साथीहरू है त। 25%, 27%, 30% यस्तै यस्तैमा घुमिरहेको छ है। अहिलेसम्म तपाईँको हिस्ट्री हेर्नुहोस् योभन्दा धेरै छैन। किन छैन भन्दा तपाईँको चाहिँ राम्रोसँग तपाईँको विद्यार्थीहरूले चाहिँ के छ त पढेकै छैनन्। किन त भन्दाखेरि चाहिँ प्रोपर एउटा तपाईँको चाहिँ सिलेबस कम्प्लिसन गरेर पटक पटक रिभिजन गरे पछाडि बल्ल तपाईँको लाइसेन्सिङ इक्जाम चाहिँ क्र्याक हुन्छ है। बल्ल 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 भोलि इक्जाम छ, अघिल्लो दिनसम्म पनि सिलेबस नै सकिएको छैन, अनि कहाँबाट हजुरको चाहिँ के हुन्छ त इक्जाममा चाहिँ पास भइहाल्ला त भन्दाखेरि चाहिँ एउटा प्रोपर प्लानको साथमा चाहिँ जानु पर्यो। अर्को के छ त भन्दाखेरि चाहिँ कम्प्लिट सिलेबसलाई चाहिँ मजाले कम्प्लिट गरेर रिभिजन पटक पटक गर्नु पर्यो, पास्ट क्वेसन गर्नु पर्यो, एमसिक्युज के छ तपाईँको चाहिँ गर्नु पर्यो, विकली मक टेस्टहरू दिनु पर्यो। त्यसो हुँदाखेरि बल्ल के हुन्छ त पास हुने चाहिँ तपाईँको चाहिँ देखिन्छ है त। त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरा तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि चाहिँ आफूले प्रिपरेसन गरिराख्नु भएको छ भने पछाडि चाहिँ म सही ट्र्याकमा छु कि छुइनँ भन्ने कुरा आफूले आफूलाई के छ त अनेस्टली एकपटक चाहिँ प्रश्न चाहिँ सोध्नुहोस् है त। ल मैले भनिसकेँ, जसले सेल्फ स्टडी गरिराख्नु भएको छ अर्थात् बुकहरू किनेर चाहिँ म आफै पढ्छु, म कुनै पनि क्लासहरू लिन्न अथवा कसैको मलाई मेन्टरसिप चाहिँदैन भनेर बसिराख्नु भएको छ भने के छ त मजाले पास गर्न सकिन्छ। तर दुई तिनवटा कुराहरू म तपाईँलाई प्रश्न यहाँनिर गर्न चाहन्छु अथवा यो दुई तिनवटा कुरा तपाईँले ध्यान दिनुहोस्। जस्तै के छ त भन्दाखेरि चाहिँ तपाईँसँग एउटा कम्प्लिट एउटा क्लियर रोड म्याप छ कि छैन त। रोड म्याप भनेको चाहिँ यति समयभित्रमा म के गर्छ त मजाले यो सिलेबसलाई चाहिँ मजाले सक्छु है, अथवा यति समय ड्युरेसनभित्रमा मजाले यो सिलेबसलाई सक्छु, त्यस पछाडिको समय म रिभिजनलाई दिन्छु भन्ने तरिकाले तपाईँले टाइम ड्युरेसनलाई ध्यान दिनुभएको छ कि छैन पहिलो कुरा आफूलाई सोध्नुहोस्। छ भने पछाडि फाइन। अर्को कुरा के छ त do you study daily with consistency भनेको चाहिँ एउटा सही समयमा के छ त डेली तपाईँको पढ्नु पर्यो। मन लाग्दा तपाईँ के छ 2-3 दिन लगातार पढ्ने, मन नलाग्दा एक महिना नपढ्ने गर्नुभयो भने के छ त फेरि तपाईँको चाहिँ हुँदैन है। अर्को कुरा भनेको के छ तपाईँको चाहिँ मिस्टेकहरू गर्नु होला अथवा तपाईँको चाहिँ पढ्न त पढ्यो एउटा टपिक, त्यो टपिक पढिसके पछाडि चाहिँ अब इक्जाम दिनु पऱ्यो हेर्नुहोस् अथवा त्यसको मक टेस्ट दिनु पऱ्यो, यो टपिकबाट मलाई कतिको आयो अथवा तपाईँको चाहिँ एभ्री विकली के गर्नु पऱ्यो तपाईँको भन्दाखेरि चाहिँ विकली टेस्टहरू दिनु पऱ्यो। त्यो तपाईँसँग चाहिँ पास्ट क्वेसन कलेक्सनहरू छ कि छैन त त्यो कुराहरू पनि अलिकति ध्यान दिनुपर्छ है त। यदि छ भने पछाडि फाइन, यदि छैन भने पछाडि के छ त यसले तपाईँको काम गर्नेवाला छैन। तपाईँले चाहिँ कुनै पनि एउटा मेन्टरसिपवाला केस तपाईँको चाहिँ अथवा गाइडेन्स अन्तर्गत रहेर तपाईँले चाहिँ पढ्न पर्ने हुन्छ। किन गाइडेन्स अन्तर्गत रहने त भन्दाखेरि विशेष गरी एचए अफिसियलले तपाईँलाई के दिइरहेको छ त भन्दाखेरि चाहिँ 1-to-1 mentorship भनेको चाहिँ प्रत्येक विद्यार्थीले चाहिँ कति मार्क्स उहाँहरूले चाहिँ स्कोर गरिराख्नु भएको छ त हाम्रो विकली टेस्ट हुन्छ। त्यस पछाडि तपाईँको के छ हामीले चाहिँ ट्र्याकिङ गरेर चाहिँ उहाँहरूको चाहिँ कुन टपिकमा समस्या छ, पढाइसकेको टपिक पनि कति रिभिजन चाहिएको छ कि छैन त भन्ने कुराहरू हामी त्यसरी ट्र्याकिङ गर्छौँ। भन्न खोजेको चाहिँ आफूले पनि पढ्दै हुन्छ भने अलिकति ट्र्याकिङ चाहिँ गर्न पर्छ है त। अर्को कुरा तपाईँलाई म जानकारी गराएँ साथीहरू, फिजिकल क्लास र अनलाइन क्लासको फरक के छ भन्दाखेरि फिजिकल क्लासमा के हुन्छ एउटा फिक्स टाइम भन्नुको मतलब अनलाइन क्लासमा पनि एउटा फिक्स टाइम त हुने भयो, तर के छ भन्दाखेरि एकपटक तपाईँले पढ्नुभयो भने फेरि रिपिट गर्न पाइएन, रिभिजन हुन्छ त हुँदैन। भन्नुको मतलब रेकर्डेड भिडियो त हुने भयो नि त अनलाइन क्लासमा होइन, त्यसलाई पटक पटक तपाईँको रिभिजन गर्न मिल्यो। हेर्नुहोस् त 2x राख्नुहोस्, 3x राख्नुहोस्, मजाले फेरि रिभिजन गर्ने। अर्को कुरा भने के छ तपाईँको भन्दाखेरि चाहिँ फिजिकल्ली त्यहीँ एटेन्ड हुनु पऱ्यो, आफ्नो घरैको छेउमा थप्पको तपाईँको फिजिकल क्लास लिने संस्था त छैन होला, टाढा जानु पऱ्यो, खाने बस्ने गर्नु पऱ्यो भने पछाडि के छ त तपाईँको चाहिँ फाइनेन्सियली पनि अलिक धेरै बर्डन पर्न जान्छ है त। अर्को समय पनि के हुन्छ खर्चिलो हुन्छ, त्यहाँ फिजिकल क्लासमा जानु पऱ्यो भनेपछि फर्किनु पऱ्यो, त्यो ट्रान्सपोर्टेसन धेरै कुराहरू तपाईँ के छ त फिजिकल क्लासको चाहिँ त्यो कुराहरू छन्। अर्को तपाईँको कसैलाई के हुन्छ त फिजिकल क्लासमा एटेन्ड गरेर म मान्छेलाई फेस टु फेस हेर्न चाहन्छु भन्ने खालको छ भने पछाडि फेरि फिजिकल क्लास पनि के छ त उपयुक्त हुन्छ त्यो अवस्थामा। तर अनलाइन क्लासको फाइदाहरू के छन् त भन्दा चाहिँ जहाँ बसेर पनि भन्नको मतलब आफ्नो घरैबाट के छ तपाईँको चाहिँ मजाले पढ्न सकियो, कुनै खर्च छैन, मात्र तपाईँको के छ त एउटा सर्टेन थोरै के हुन्छ त फी भयो, त्यस पछाडि भने घरैमा बसेर मजाले तपाईँको चाहिँ पढ्ने खाने बस्ने आफ्नै घरबाट है। इक्जाम दिन मात्र के गर्ने तपाईँको चाहिँ इक्जाम सेन्टरसम्म पुग्ने। अर्को के छ तपाईँको चाहिँ रिपिट के हुन्छ त सेसन, भन्नको मतलब चाहिँ हाम्रो रिभिजन पनि के हुन्छ त भन्दाखेरि हाम्रो अनलाइन क्लासेस लिँदाखेरि हजुरलाई के हुन्छ एउटा सिलेबस कम्प्लिसन गराइसके पछाडि रिभिजन पनि मजाले हुन्छ है त। भनेको मतलब एउटा ट्र्याकिङको साथमा के हुन्छ तपाईँको चाहिँ एउटा मेन्टरसिपको साथमा चाहिँ हामी तपाईँलाई चाहिँ सिलेबस कम्प्लिसन चाहिँ गराउँछौँ, यो विश्वास म तपाईँलाई चाहिँ दिलाउन चाहन्छु।
अनि अर्को प्रश्न म यहाँ तपाईँलाई सोध्न चाहन्छु र अर्को जानकारी हजुरलाई दिन चाहेँ यहाँनिर, why must student fail many times भन्छ। पटक पटक फेल हुनुको कारण के हो त? मैले अगाडि पनि भनिसकेको छु। पहिलो कुरा त के छ भन्दाखेरि चाहिँ सिलेबस कम्प्लिसन धेरैको हुँदैन। अर्को भनेको के छ त भन्दाखेरि चाहिँ खालि रट्ने है त, खालि रट्ने, इक्जाममा तपाईँको यो क्वेसन सोध्छ खालि रट्ने, कन्सेप्ट भन्ने कुरा हुँदैन। भने पछाडि यो थ्योरी म तपाईँको चाहिँ कसरी पढिरहेको छु है त, यसमा तपाईँको कोर कन्सेप्ट के छ त, अलिकति थोरै तपाईँको चाहिँ अलिकति थोरै क्वेसन तपाईँको घुमाएर सोद्धाखेरि पनि म भन्न सक्छु कि सक्दिनँ भन्ने त्यो खालको एउटा कन्फिडेन्स चाहिँ तपाईँले बिल्डअप गर्नुपर्ने हुन्छ है। अर्को कुरा भनेको के छ त भन्दाखेरि मैले भनिसकेँ कन्सेप्ट छैन तपाईँको चाहिँ के छ त, खालि तपाईँको चाहिँ रट्नेतिर हामी जान्छौँ। अर्को भनेको चाहिँ एमसिक्युज धेरै हामी गर्दैनौँ, अर्को रिभिजन पनि पुगिरहेको हुँदैन। यही कुराहरूले के छ हामी तपाईँको चाहिँ फेल हुन चाहिँ पुग्छौँ। भने पछाडि चाहिँ कन्सिस्टेन्टली रेगुलर पढ्नु पऱ्यो। आज तपाईँको चाहिँ 9 देखि 12 बजी पढ्नु छ भने 9 देखि 12 सधैँ तपाईँको 2-3 महिना पढ्नु पऱ्यो। अर्को एउटा के छ त भन्दाखेरि चाहिँ गाइडेन्स अथवा मेन्टरसिप अन्तर्गत रहँदा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले थर्ड इयरसम्म नसुन्नुभएका, नबुझ्नुभएका, कहिले तपाईँको सुन्दा पनि नसुनेका कन्सेप्टहरू, त्यो वर्ड्सहरू, त्यो टर्म्सहरू तपाईँहरूले छुटाउनु भएको हुन्छ। त्यो कुराले के छ तपाईँको पढ्ने एउटा सुनौलो अवसर हो यो लाइसेन्सिङ प्रिपरेसन फेज भनेको। र अब म तपाईँलाई यति बेला जानकारी गराउन चाहन्छु, यो सबै कुरा भनेर अब हाम्रैमा एडमिसन लिनुहोस् भन्न खोजेको होइन पहिलो कुरा त है त। हामीले के तपाईँको जानकारी गराउन खोजिरहेको छौँ त भन्दाखेरि यदि तपाईँलाई एउटा मेन्टरसिप अन्तर्गत रहेर, तपाईँलाई गाइडेन्स अन्तर्गत रहेर चाहिँ लाइसेन्स प्रिपरेसन तपाईँको चाहिँ क्लासेसहरू लिन चाहनुहुन्छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने बल्ल आउनुहोस् है त। यो सबै कुराहरू भनेर अन्तिममा चाहिँ हामीसँगै आउनुहोस्, हामीसँगै एडमिसन गरे पछाडि बल्ल पास हुन्छ, अरूतिर गयो भने पास हुँदैन, आफैले पढ्यो भने पास हुँदैन भन्न खोजे होइन पहिलो कुरा है त। यो कुरा जानकारी गराएँ। हामी के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ आफूले के गरिरहेको छौँ अथवा तपाईँको चाहिँ हाम्रो फिचर्सहरू त भन्न पाइयो नि त भनेपछि त्यही कुरा म तपाईँलाई जानकारी गराउन खोजिरहेको छु। हाम्रो मिसन 16th NHPC भनेको चाहिँ भर्खर स्टार्ट गरेको होइन, यो चाहिँ तपाईँको चाहिँ के छ त हाम्रो 9औँ ब्याच चाहिँ चलिरहेको छ। भने पछाडि चाहिँ अगाडि तपाईँको चाहिँ योभन्दा अगाडि हजारौँ तपाईँको चाहिँ साथीहरू यहाँबाट चाहिँ पास आउट भइसक्नु भएको छ। र हामी तपाईँलाई किन फरक छौँ अथवा हामी तपाईँलाई के दिन्छौँ त यो ब्याच अन्तर्गत रहेर भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको त सम्पूर्ण थ्योरी जुन चाहिँ तपाईँको चाहिँ यतिदेखि यति समयको अन्तरालमा सबै सक्छौँ। हामीसँग के हुन्छ, पहिले एउटा म्याप हुन्छ, त्यति समय अन्तर्गत रहेर तपाईँलाई मजाले हामी बुझाउँदै, कन्सेप्ट बुझाउँदै के छ त एमसिक्यू सल्भ गराउँदै सिलेबस कम्प्लिसन गर्छौँ। अर्को के छ, मैले अगाडि पनि भनिसकेँ, हामी तपाईँको कुनै पनि टिचर होइन, हामी के हो त मेन्टर हो। मेन्टर भनेको चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। जुन तपाईँले first year, second year, third year अन्तर्गत रहेर टिचरसँग पढ्नुभयो त्यो एउटा स्ट्रिक्ट इन्भाइरोमेन्ट हुन्छ, त्यो वाला इन्भाइरोमेन्ट हुँदैन यहाँ। एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, साथीहरू हुन्छन्, ग्रुप डिस्कसन गर्ने हो, सम्पूर्ण कुराहरू तपाईँको चाहिँ हुन्छ। अर्को के छ त हाम्रो हेर्नु त अनलिमिटेड एमसिक्युज प्र्याक्टिस सेसन, अर्को तपाईँको के छ विकली टेस्ट, र विकली टेस्टमा तपाईँले कति मार्क्स ल्याइराख्नु भएको छ त्यसको हामी प्रोग्रेस के छ त, त्यसको हामी के गर्छौँ त प्रोग्रेस ट्र्याकिङ पनि गर्छौँ। अर्को कुरा के छ, तपाईँलाई नोट दिन्छौँ हामी, यति पढ्नुहोस् ठ्याक्क भन्ने पछाडि एउटा गाइड हुने भयो। अर्को के छ, पिडिएफहरू एभाइलेबल हुन्छ, क्लास छुट्यो भने के हुन्छ, कहिलेकाहीँ रेकर्डिङ भिडियो हुन्छ अथवा रिभिजन गर्नु अथवा रिपिट गर्नको लागि पनि हुने भयो। रिभिजन त हामी एकपटक सिलेबस सकेर तपाईँको चाहिँ दुई तिनचोटि रिभिजन मजाले हुन्छ। अब पढाइ मात्र होइन, अलिकति एक खालको बोन्डिङ पनि हामीसँग हुन्छ है, प्रेजेन्टेसन गर्ने बेला बेला तपाईँको क्विज सेसनहरू हुन्छ, अर्को तपाईँको फन फ्राइडे भनेर राखेको छौँ। सम्पूर्ण कुराहरू तपाईँलाई हामी एभाइलेबल गर्छौँ यो मिसन 16th NHPC साथीहरू। र अर्को कुरा हजुरलाई जानकारी गराएँ, अहिले हाम्रो तपाईँको क्लासहरू चाहिँ स्टार्ट भइसकेको छ, ढिला नगर्नु होला। यदि जो जो इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के छ त मिनिमम फिस हेर्नुहोस् त मात्र 3999 मा तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल रहेको छ HA official, र हामीलाई वाट्सएप गर्नुहोस् 9762945650। यसमा हामीलाई वाट्सएप गरेर मजाले क्लासमा इनरोल हुन सक्नुहुन्छ। क्लासमा इनरोल भइसके पछाडि हामी तपाईँहरूलाई के गर्छौँ त प्रोपर गाइडेन्स दिन्छौँ। अर्को भनेको चाहिँ लाइसेन्स पास गरिसके पछाडि पनि के छ त तपाईँहरूलाई चाहिँ अब लोकसेवातिर जानु छ भने लोकसेवाको लागि हामी के गर्छौँ त गाइड गर्छौँ। अर्को तपाईँको फर्दर स्टडी गर्नु छ भने फर्दर स्टडी गर्दाको फाइदा बेफाइदा सम्पूर्ण कुराहरू तपाईँलाई हामी गाइड गर्छौँ। विश्वास गर्नुहोस् है त, धेरैजना तपाईँको हजारौँ साथीहरू हामीसँग जोडिएर चाहिँ पहिले लाइसेन्सिङ एक्जामिनेसन चाहिँ क्र्याक गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि हामी HA अफिसियलमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई हाम्रो प्रमिस के रहेको छ त भन्दाखेरि मैले भनिसकेँ, हामी तपाईँको टिचर होइन, हामी तपाईँको मेन्टर हो। त्यो हुँदाखेरि तपाईँलाई के फाइदा हुन्छ त मजाले दिल खोलेर सबै कुराकानी गर्न सकियो भनेपछि कुनै समस्या छ, कुनै पनि प्रब्लम आयो भने के छ त एउटा दाजुभाइ जस्तो तपाईँको रिलेसनसिप चाहिँ हाम्रो हुन्छ। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ कम्प्लिट तपाईँको बेसिक फाउन्डेसन बनाउने जिम्मा हाम्रो हो, त्यो प्रमिस हो। भने पछाडि जुन थ्योरी तपाईँले पढ्नु भएन, जुन कुरा ल्याक भयो first year, second year, third इयरमा, त्यो कुराको फेरि एकपटक तपाईँको चाहिँ अन्तिम पटक पढ्ने मौका यो पटक हो। अर्को के छ त भन्दाखेरि चाहिँ पहिलो एटेम्प्टमा नै दुई तिनचोटिमा होइन साथीहरू है त, पहिलो एटेम्प्टमा नै तपाईँलाई पास बनाउने जिम्मा हाम्रो हो। अर्को भनेको के छ त मैले भनिसकेँ, लोकसेवातिर जानुहुन्छ अथवा फर्दर स्टडीको लागि जानुहुन्छ भने त्यसको लागि पनि हामी के गर्छौँ, कम्प्लिट गाइड गर्छौँ। र हाम्रो पनि चाहना भनेको के छ त हामीसँग जोडिएको सम्पूर्ण साथीहरूले चाहिँ पहिलो पटकमा नै लाइसेन्सिङ एक्जामिनेसन पास गर्नुपर्छ भन्ने उद्देश्यले हामी पनि हाम्रो 100% दिइरहेको छौँ, सम्पूर्ण डेडिकेसनको साथ लागिरहेको छौँ। इन्ट्रेस्टेड साथीहरूले भनिसके फेरि पनि हाम्रो यहाँनिर वाट्सएप नम्बर छ, यसमा हामीलाई वाट्सएप गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। हाम्रो मिसन 16th NHPC तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।